जनभुला जन्मभूमि झल्क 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 हिमाल, जनभुला जन्मभूमि झल्क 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 हिमाल, आइगयो फर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै, जन्मभूमि हो मेरो पश्चिम नेपाल। बनन्यौली तम्रै लागि झल्क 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 हिमाल, बनन्यौली तम्रै लागि झल्क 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 हिमाल, रुन छन् धर्केर कठै कर्मभूमि जहाँ भए नि जन्मभूमि हो मेरो पश्चिम नेपाल कठै, जन्मभूमि हो मेरो पश्चिम नेपाल। धेरै धेरै धन्यवाद छ उद्घोषक भाइ। आज यस रारा साहित्य प्रतिष्ठानको आयोजनामा संयुक्त रचना वाचन कार्यक्रममा आजका यस सभापति महोदय, प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू र अन्य अतिथिज्यूहरू अनि पत्रकार साथीहरू, कलाकार साथीहरू र यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। नमस्कार। जति हेरे उति राम्रा, खै त वावा, जति हेरे उति राम्रा कर्णाली प्रदेशका केटा, जति हेरे उति राम्रा कर्णाली प्रदेशका केटा, माया लाउने मन भए यसो आए हुन्छ यता। केटी पनि उस्तै राम्रा, मैले यहाँ देखिरहेको छु, केटी पनि उस्तै राम्रा, गोरी अनि काली। खै त केटीहरू खै, साथीहरू खै, वा वा खै। केटी पनि उस्तै राम्रा, गोरी अनि काली, माया लाउने मन भए विज्ञान भाइ छन् खाली। मलाई आज साँच्चीकै म आज फरक प्रोग्राममा, यस्तो यो साहित्य प्रोग्राममा मेरो पहिलो प्रोग्राम होला, यसरी बोलाइदिनु भयो। मलाई एक त कर्णाली भन्ने बित्तिकै त्यत्तिकै माया लाग्ने र कर्णाली प्रदेशकै म तपाईँहरूकै चेली दिदीबहिनी यहाँ सम्पूर्ण मैले देखाएको छु। यहाँ चाहिँ उपस्थिति चाहिँ दिदीबहिनी भन्दा दाजुभाइ भेनाहरू सोल्टीहरूको छ, कता कता ससुराहरू पनि हुनुहुन्छ। एकदमै खुसी लाग्छ मलाई आज कर्णाली भन्नेमा मलाई गर्व छ, म कर्णालीको भन्नेमा मलाई गर्व छ। म एकदमै आफूलाई भाग्यमानी ठानेकी छु। साँच्चीकै यत्रो कर्णाली हामी एकजुट हुने भने हामी सिङ्गो यो राजधानीलाई हल्लाउन सक्ने पनि हामीसँग पावर रहेछ। आज हामी टुट्छौँ फुट्छौँ अनि जुटमा चाहिँ हामी किन जानिरहेका छैनौँ, यो कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। र असाध्यै साहित्यलाई मन पारेर र गीत सङ्गीतलाई मन पारेर यहाँसम्म पाल्नुभयो र विशेष यसरी कर्णालीसँगै कर्णालीकै मेरो श्रोताहरूसँगै यसरी प्रत्यक्ष भेट हुने अवसर रारा साहित्य प्रतिष्ठानलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। म आज चितवनको कार्यक्रम छोडेर म यो रारा साहित्यको निम्तोलाई स्वीकारेर यहाँ आएको छु। चौतारीमा दिनभरि पर्खिए निराश हुँदै साँझमा घर फर्किए, आउँछु भन्थ्यौ हिजो अस्तिमा, आजसम्म आएनौ छिटै आऊ भेट्नलाई, छिटो जारी मेरो बस्तीमा।
यो गीतलाई पनि असाध्यै माया गरिदिनु भएको थियो। साँच्चीकै मलाई यहाँ हाम्रो आयोजकहरूको एकदमै कमजोरी देखेँ मलाई यो खबर गर्नमा। उहाँले के भन्नुभयो भने, दिदी हाम्रोमा अलिकति समय दिनु पर्यो, हजुरलाई चाहिँ एउटा सम्मान गर्ने हाम्रो यो रारा साहित्य प्रतिष्ठानले गर्दैछ भन्नुभयो। उहाँहरूले तपाईँको पनि प्रस्तुतिसहित आइदिनु होला है भनेर मैले थुप्रै पुरानादेखि नयाँ ट्र्याकहरू बोकेर आउँथेँ होला। माफ गर्नुहोला, मैले आज ट्र्याकहरू लिएको छैन, त्यही पनि मसँग जे जति छ यहाँहरूलाई नचाउने रमाउने कोसिस गर्नेछु। हा छोरो राम्रो आफ्नो भन्छन्, सास्ने राम्रो अर्का। छोरो राम्रो आफ्नो भन्छन्, सास्ने राम्रो अर्का। कसैले नि बुझेन यो डल्लीको मर्का, कसैले नि बुझेन है यो डल्लीको मर्का। दिनदिनै भेट्नलाई आउँदैन, दिनदिनै भेट्नलाई आउँदैन, दिदिनालाई आयो दिदिनालाई भो माया लाउँदैन। यो गीत पनि असाध्यै रुचाइदिनु भएको थियो। यहाँहरूले रुचाउनु भएको थुप्रै गीतहरू छ, मैले गाएका देउडा पनि थुप्रै देउडाहरू छ। माया गरिदिनु भएको छ एकदमै। यहाँहरूले म गायिका भएको होइन, यहाँहरूले गराएको गायिका हो र सदा सदा यहाँहरूको माया आशीर्वाद पाइराखौँ। भैँसीलाई चराउन लैझा गाईगोठ बानी झा, भैँसीलाई चराउन लैजा गाईगोठ बानी झा, अक्षरले लेखेको मेटी जाँदो चिउडी छ भानी झा। मैले देउडा गीत पनि लगभग 500-600 बेसी नै गाएको छु, यहाँले सुनि पनि रहनु भएको छ। देउडा गीत लेखाको नाउँ छ कि हातका गौठी मने, मकान ठाउँ छ कि बाँचका बिका हृदयमा, नाउँ राखेको परो सातै भैकी एकी बहिनी, गरेकी छु फारो बालो जोबन साइकै लागि, गरेकी छु फारो साइकै लागि बालो जोबन। धेरै धेरै यस्ता गीतहरू रुचाइदिनु भएको छ। साँच्चीकै अबदेखि चाहिँ टिका पुनले जहाँ कार्यक्रम गर्छ हाम्रो कर्णाली त्यहीँ उपस्थित हुनुपर्छ र हाम्रो कर्णालीले जहाँ कार्यक्रम गर्छ टिका पुन त्यहीँ उपस्थित हुनुपर्छ भन्न चाहन्छु म चाहिँ। सम्झिनु होला। धेरै धेरै खुसी लाग्यो। हाम्रो यो रारा साहित्य प्रतिष्ठानलाई हृदयदेखि सम्मान दिन चाहन्छु र बोलाइदिनु भयो यहाँसम्म र यहाँहरू नाचेर सुनेर साथ दिनुभयो। धेरै धेरै धन्यवाद छ। यसरी माया र आशीर्वाद पाइराख्नु। नमस्कार।